कोठा असरल्ल छ, मिलाउने जाँगरै छैन। भर्खरै ड्युटीबाट आएर बिस्तारामा पल्टिरहेछु। लुगा पनि फेरेको छैन, ज्यान फतक्क गलेको छ। धन्न गनाएको जुत्तासम्म चाहिँ फुकाले। जिन्सको पाइन्ट टाइट भएर अप्ठ्यारो भइरहेको छ। पसिनाले आफ्नै टी-सर्ट पनि आफैलाई गनाइरहेको छ। खुट्टाको त के कुरा, तर पनि उठ्नै मन लागेको छैन। एसीको आवाज एकनासको आइरहेको छ। तातेर आएको शरीर बिस्तारै सेलाउँदैछ, तर मनभित्र भने पृथ्वीको कोर जत्तिकै ताप छ। कति बेला ज्वालामुखी बनेर विस्फोट हुने हो थाहै छैन। कोठाको एउटा कुनामा म सुतिरहेको छु, अर्को कुनामा साथी सुत्ने खाट छ। खाटमुनि नेपालबाट लिएर आएको झोलामा कोचिएका दुई चार जोर कपडा छन्। एकपट्टि भित्तामा झुन्डिरहेका छन् घर बस्दा लगाउने लुगाहरू। एउटा सानो फ्रिज छ, सँगै छ पानीको जार, पानीको बोतल यसै ढलिरहेका छन् म जस्तै। भित्तामा म नेपालबाट आएको मिति लेखेको छु। नेपालको नक्सा पनि बनाएको छु। सिरानीमाथि नेपालकै झन्डा टाँसेको छु। झन्डामुनि सुत्दा लाग्छ म मेरै देश नेपालमा सुतिरहेको छु, तर कल्पनामा मात्र। तिर्खा लागेको छ तर उठेर पानी पिउन मन छैन। भोक लागेको छ तर उठेर खाना खान मन छैन। कस्तो अल्छी, को होला यो, कहाँको कुरा गर्दैछ भन्ने लाग्यो होला है। म पनि भुसुक्कै बिर्सेछु। मेरो नाम हो बलबहादुर, साथीभाइहरूले बले भन्छन्। घर हो मेरो धादिङ। हाल चाहिँ रोजीरोटीको लागि साउदी अरबको पश्चिमी सहर जेद्दामा छु। 2 वर्ष भयो घर छाडेर यो मरुभूमिमा आएको पनि। घरमा मेरी बुढी भएकी रोगी आमा, मेरी प्रियसी र मेरो मुटुको टुक्रा सानो छोरो छ। न्वारन गरेर नाम राखियो, तर काखमा राखेर भात खुवाउन पाइन। अहिले त बाबा बाबा भन्ने भइसक्यो फोनमा, तर काखमा राखेर खेलाउन सकेको छैन। जति सम्झियो उति मन गह्रो हुँदै जान्छ। यस्तै छ प्रदेशीको जीवन। म एउटा आइस कम्पनीको गाडी चलाउँछु। कम्पनीले ड्राइभर र लेबरका लागि भनेर एउटा क्वार्टर दिएको छ, जहाँ हामी 15 जना बस्छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू छौँ। यो एउटा साउदीमा रहेको सानो नेपाल हो हाम्रो लागि। आज दशैंको अष्टमीको दिन हो। मनमा दशैंको यादले चिमोट्न थालेको छ। नेपालमा हुँदा दशैं आउन अगावै उत्सवको माहौल सुरु हुन्थ्यो। आँगनभरि दौडिरहेका बुढाबुढीहरू, आमाले पकाएको मिठो परिकारको सुगन्ध, बुबाले दिएको आशीर्वाद, टीका र जमराले भरेको निधारको सम्झना एकैचोटि खहरेको भेल झैँ उर्लेर आउँछ। मन बेचैन भयो। अहिले परदेशमा बसेको भए पनि मनको एक कुनामा नेपालकै अनुभव भइरहेको छ। कतै त्यही दशैंको रमझम अझै छ कि जस्तो लाग्छ। यस्तै सोच्दै गर्दा मेसेन्जरको घन्टी बज्यो, तर उठेर जान पनि अल्छी लागेको छ। ढोका छेउमा मात्र छ प्लग। भित्र पस्ने बित्तिकै मोबाइल चार्जमा हालेर छोडेको थिएँ। घरबाट पो गरेको हो कि जुरुक्क उठेर गएँ। घर भन्ने बित्तिकै कहाँबाट बोलाउँछ थाहै हुँदैन। हुन पनि घरबाटै आएको रहेछ। धनकुमारीको मुनि रातो र हरियो बटम थियो। मैले हरियोमा थिचेर उठाएँ। मेरी आमाको नामै धन भए पनि त्यही कमाउन छोरो चाहिँ आमा छोडेर यो बिरानो मुलुकमा आउन परेको छ। आमाको नामको आइडी भए नि प्रियसीले चलाउँछिन्। घरमा परिवारसँग कुरा गर्न भनेर अघिल्लोचोटि छुट्टी जाँदा मोबाइल लगिदिएको थिएँ। अहिले ज्यान टाढा भए नि प्रत्यक्ष हेरेर कुरा गर्न पाइन्छ। चित्त बुझाउने बाटो बनेको छ। नहुनु मामा भन्दा कानै मामा जाति भनेको यही होला सायद। ल आमासँग कुरा गर्नु रे। मोबाइल आमा भएतिर तेर्स्याई। के गर्दैछस् बाबु, खाना खाइस्? आमाले सोधिहाल्नुभयो। मैले पनि खाएँ भर्खरै, तपाईँहरूले खानुभयो त भनेर सोधिहालेँ। यस्ता झुट त परदेश आएपछि सामान्य लाग्छ अचेल। यता बिरामी भएर मर्नै लाग्दा पनि खिसिक्क हाँसेर सन्चै छु भन्नुपर्छ, नत्र आमाले चिन्ता लिन्छिन्। प्रियसीको त के कुरा, यता चोट लाग्दा उता दुख्छ। खाना खा छैन भन्यो भने आमाको उता प्रेसर बढिहाल्छ, किन कसो चासो बढिहाल्छ। त्यसैले झुट बोल्नुमै फाइदा छ। आमाले दसैँको कुराकानी गर्नुभयो। भएको एउटा छोरो पनि दसैँमा आउँदैनस् बाबु, यति धेरै मासु छन् त बिना बेस्वाद लाग्छ। गाउँभरि मान्छे भरिएका छन् त बिना शून्य लाग्छ। जमरा पहेँला छन् तर त नभएपछि फिक्का लाग्छ। पोहोर पनि आइनस्, यसपालि पनि।
आमाको कुराले मेरो मनको बाँध फुट्न लाग्यो, तर मैले आँसु थामेँ। छोरा हो नि, कहाँ रुनुहुन्छ? आफू सम्हालिँदै आमालाई सम्हाल्न, यो साल यस्तै भयो, अर्को साल त जसरी भए पनि आउँछु नि आमा, किन पिर गर्नुभएको भनेर भन्न नपाउँदै आमाले फेरि भन्न थाल्नुभयो, हेर बाबु, अर्को सालसम्म म बाँच्छु कि बाँच्दैन, डाँडामाथिको घाम भइसकेँ म, कहिले अस्ताउँछु थाहै छैन, म मरेपछि मात्रै आउँछस् होला है। मरुभूमिको घामले के पोल्छ र, त्योभन्दा बढी यी आमाका शब्दहरूले पोल्छ। रगत उम्लियो, ज्यानमा काँडा उम्रियो। के भन्नु, कसरी सम्झाउनु आमालाई? सबैभन्दा गाह्रो काम नै आफै रोएर अरूलाई नरौ भन्नु हो रे भन्ने सुनेको थिएँ। त्यस्तै भएको छ अहिले मलाई। आमाको अगाडि कसरी आँसु देखाउनु, नदेखाउँ, कसरी सम्झाउँ आफूलाई अनि कसरी सम्झाउँ आमालाई? छ र कसैसँग मेरो प्रश्नको उत्तर? फोन राखेर फेरि बिस्तारामा पल्टिएँ। अब त झन् भोक प्यास नै हराए। दशैंको रमाइलोले भरिएको सम्झनाहरूले मलाई अझ गहिराईमा लैजाँदैछ। कति रमाइला थिए ती पहिलेका दशैंहरू। घर आँगन बाटाहरू सफा गरेर रातो माटो, कमेरो र सल्लाहका खोटोहरूले घर रङ्गाउँथ्यौँ। दाउरा खोज्न डाँडापरी वनमा जाने, घाँस पहिलेदेखि नै अलि धेरै धेरै काटेर राख्ने, पिङ हाल्न बाँस काटेर बाबीको डोरी बाट्न जाने। ओखो, दशैं त हामीलाई पो लाग्थ्यो त 10-15 दिन अगाडिदेखि नै, अनि पो बल्ल दशैं आउँथ्यो। यस्तै रहेछ, उमेर अनुसार दशैंको रङ्ग पनि फिक्का हुँदै जाने। सानोमा गाढा, ठुलो भएपछि कम हुँदै जाने, इनामेल जस्तो। तर इनामेल जस्तो रङ उडेपछि फेरि नयाँ रङले रङ्गाउन चाहिँ नमिल्ने रहेछ। नत्र म मेरा रगत पसिना बेचेर भए पनि पुनः रङ्गाउँथेँ त्यस्तै गाढा दशैंको खुसियाली रङ। खाना पाक्यो, आऊ खाना। नमरी बाँचे अर्को साल परिवारसँगै मनाउला नि दशैं, रुम पार्टनर साथीले भन्यो। उसको आज खाना पकाउने पालो थियो। उसको नाम लीलामान हो, हामी लिले भन्छौँ। सायद उसले म घरमा कुरा गरेको सुनेको हुनुपर्छ। साथी चाहिँ पाएकै हुँ म अभागीले। Thanks God. उसको घर बझाङ हो, कहाँ म धादिङको, कहाँ ऊ बझाङ। नेपालको कुरा गर्दा दूरी धेरै टाढा छ, तर यहाँ हामी त्यति नै नजिक छौँ। यो बिरानो ठाउँमा बाआमा भने पनि परिवार भने पनि उही नै त हो मेरो। बिरामी पर्दा तातो पानी तताएर दिने, कमजोर महसुस हुँदा ढाँडस दिने, खुसी हुँदा खुसी साट्ने, दुःख पर्दा दुःख बाँड्ने, सबै उही त हो। हामी एक अर्काको परिपूरक जस्तै भएका छौँ। मलाई पर्दा उसले सहयोग गर्छ, उसलाई पर्दा मैले गर्छु। यसरी नै मरुभूमिको यो दुःखको यात्रामा थोरै भए पनि खुसी मिसाइरहेका छौँ। उठेर हातमुख धोएँ, सँगै खाना खायौँ। अष्टमीको दिन पनि मासु बिनाको भात। दशैं त हो नि, परदेशमै भए पनि केही गरौँ न साथी हो। सँगै बसेर के सकिन्छ, मिठो मसिनो बनाएर खाउँ, गफसफ गरौँ। खाना खाइसकेपछि मैले साथीहरूलाई प्रस्ताव राखेँ। खाने सुत्ने मेस छुट्टै भए पनि हामी एउटै क्वार्टरमा छौँ। यहाँकाले दशैं भनेर छुट्टी दिँदैनन्। दशैं तिहार, औँसी नपुर्ने शुक्रबार मात्र हो बिदा। नेपालमा शनिबार बिदा भए जस्तै यहाँ शुक्रबार हुन्छ। अरू दिन त 16 घन्टा काम नगरी सुखै छैन। बेलुका भए नि सँगै एक छाक खाउँ भन्ने मेरो प्रस्तावले सबैको मनमा उत्साह जगायो। सबैले मिलेर दशैं मनाउने योजना बनायौँ। अरू साथीहरू पनि उस्तै पीडामा थिए। उस्तै दशैंको सम्झनाले हरेकलाई सताइरहेको थियो। म प्रष्टै बुझ्न सक्थेँ उनीहरूको मनोभाव। भोलिपल्ट साँझ सबै भेला भयौँ। अघिल्लो दिन छलफल भए जसरी नै सबैले अलिअलि पैसा उठाएर म र मेरो साथी लिले बकला गएर सरसामान लिएर आयौँ। यहाँ डिपार्टमेन्ट स्टोरलाई बकला भन्छन्। आमाको ममता, परिवारको साथ र सामिप्यता बाहेक नेपालमा पाइने प्राय सबै सामान किन्न पाइन्छ यहाँ। हामी सबै मिलेर सानो भोज तयार गऱ्यौँ। हाम्रो यो सानो कोठा केही समयका लागि नेपाल बन्यो। परदेशमा भए पनि दशैंको मिठास हामीहरूले अनुभूत गर्न थाल्यौँ। मिठो मसिनो, रमाइला कुरा, हाँसो र चहल पहलले यी कठोर परिस्थितिहरू केही समयका लागि बिर्साइदियो। सबैले आफ्नो पुराना दशैं सम्झिए, साथीहरूसँग गरेको रमाइलो सम्झिए झन्डी डबल डब पान तेब्बर भन्दै लङ्गुर बुर्जा खेलेको पनि, अनि कसैले तासास खेलेको कुरा पनि सुनाए। आफ्नो अनुभवहरू सेयर गर्दै थियौँ। तर रमाइलोको बीचमा एकजना साथी आयुष एक्कासी रुन थाल्यो। माहौल एकाएक सेलायो। ऊ भर्खरै नेपालबाट आएको अल्लारे ठिटो थियो। उसले त परदेशको जीवनमा अहिलेसम्मको सबैभन्दा ठूलो झड्का पाएको थियो सायद। मलाई पनि पहिले पहिले साह्रै गाह्रो भएको थियो, तर अहिले मन बुझाउन सक्ने भएको छु। हामी सबै मिलेर आयुषलाई सम्झाउन थाल्यौँ। दाई, मेरो बुबा हुनुहुन्न, परिवारको जेठो छोरो म, सबै जिम्मेवारी मेरो काँधमा छ। आमा दमको रोगी हुनुहुन्छ, भाइ बहिनीको पढाइ पनि ममै निर्भर छ। म एउटा ट्यालेन्ट विद्यार्थी थिएँ, तर नेपालमा कतै जागिर पाइनँ। कति धाएँ, तर अन्तत बाबाको नासो आमाको गहना धितो राखेर यहाँ आएँ। तर यहाँ आएर पनि सुख छैन दाई। गल्ती नै नहुँदा पनि केसरको गाली खानुपर्छ, स्यालेरी काटिदिन्छु भन्छ, बिरामी पर्दा पनि काममा जानुपर्छ। घरिघरि त साला नेपाल गइदिउँ जस्तो लाग्छ, जे पर्छ उतै गर्छु जस्तो लाग्छ। तर के गर्नु, मैले कमाइनँ भने आमाले औषधि पाउँदिनन्, भाइ बहिनीले पढ्न पाउँदैन। आयुषको कुरा सुनेर सबैको मन भारी भयो। मलाई पनि आफ्नै पीडा सम्झना आयो। म पनि नेपालमा कति प्रयास गरेँ तर काम पाइनँ। हजारौँ युवाहरू जसरी विदेशिन बाध्य भए, म पनि त्यसरी नै बाध्यतामा फसेको हुँ। मेरो कथा सुनाउन थाल्यो भने त मरुभूमिमा मूल फुट्ला फेरि। मनमै सीमित राखेँ। साथीहरूलाई सम्बोधन गर्दै मैले भने, यो हाम्रो मात्र कथा होइन साथी हो, यो तिमी हामी जस्तै दैनिक देश छोड्न बाध्य हजारौँ लाखौँ युवाहरूको कथा हो। नेपालमा अवसर छैन, के गर्नु त? हामीलाई यहाँ पसिना बगाउन छोडेर के विकल्प छ र? पर्खन केही वर्ष कमाउला जमाउला अनि नेपालमा आफ्नै परिवारसँग बसेर केही गरौँला नि त्यतै। हामी यहाँ कोही पनि रहरले आएका होइनौँ, सबैको आफ्नै कथा व्यथा छन्। एकले अर्कोलाई हेरेर चित्त बुझाउनुपर्छ भाइ। सबैको दिन आउँछ भन्छन्, हाम्रो पनि कसो नआउला र। रात छिप्पिँदै गयो। एकअर्काको दुःख बाँड्दै हामीहरूले आधा रात बितायौँ। नेपाल फर्केर केही गर्न पाए हुन्थ्यो भन्ने सबैको इच्छा थियो, तर नेपालको बिग्रँदो राजनैतिक परिस्थिति, बेरोजगारी र भ्रष्टाचारको चर्चा गर्दा सबैको मन फेरि भारी हुन्थ्यो। अबेरसम्म हल्ला गरेर बस्न पनि पाइँदैन यहाँ, नियम कानुन कडा छ। नेपालमा जस्तो जे मन लाग्यो त्यही गर्न कहाँ पाइन्छ र। परारको सालको दशैंमा झ्याप भएर कदोबारेतिरै सुतेको याद आयो, लाज पनि लाग्यो। सबै साथीहरू समय सकेपछि खुसी साथ छुटिएर आफ्नै गुल्फातिर लाग्यौँ। म र लिलिया आएर आफ्नै बिस्तारामा पल्टियौँ। मेरो मनमा फेरि घरको कुरा घुम्न थाल्यो। दशैंको रमाइलो परिवारसँग बाँड्न नपाएको पीडा मैले चुपचाप मनभित्रै थुपारेर राखेको थिएँ। नवमीको दिन पनि गयो, भोलि त विजयादशमी। तर के गर्नु, बिहानै उठेर काममा जानुपर्छ। घरमा परिवारसँग कुरा गर्ने समय पनि मिल्दैन, छुट्टी त परको कुरा। साथी घोर्न थाल्यो। सायद दुःख पीडा पनि रक्सीको मातले लट्ठ होला र ऊ निधाउन सक्यो। मलाई भने रक्सीको मातले पनि छुन सकेको छैन। दिउँसो घरमा कुरा गर्दा भएका कुराहरूले नै बिझाइरहेका छन्। ल ल, त्यसो भए पैसाकै भारी बोकेर आउने एकैचोटि मुना र मदनको जस्तै भेटै नहोला यो जुनीमा, अनि थाहा पाउनुहुन्छ। हामीभन्दा ठुलो त्यही धन सम्पत्ति भएछ होइन हजुरलाई? अलिअलि ऋणपान त कसको हुँदैन र, बिस्तारै तिर्दै जाउँला नि। रिस, आवेग र नैराश्यता भरिएको आवाजमा प्रियसीले कड्किँदै भनेकी थिए। स्वाभाविकै हो उसको भनाइ पनि। महिना दिनकी सुत्केरी जो छोडेर परदेश बसेको थिएँ म। केही वर्ष त हो नि सानो, पर्खन, ज्यान यता भए पनि मन त तिमीहरूसँगै छ नि। के गर्नु त, त्यत्रो ऋण तिर्नु छ, आमा रोगी हुनुहुन्छ, औषधि उपचार गर्नै पर्यो, छोरो बढ्दैछ, उसको भविष्य पनि सोच्नै पर्यो। मलाई पनि मन त थियो नि तिमीहरूसँगै बस्न, रमाउन, तर के गर्नु, मायाले खाना पुग्दैन रहेछ। त्यसै कहाँ रहेछ र मुनालाई छोडेर मदन भोट गएका भन्ने मेरो कुराको उत्तर थियो त्यो उसको। मलाई कहिलेकाहीँ सम्झाउन हम्मे हम्मे पर्छ, तर त्यति अबुझ पनि छैन उनी। धन भने कमाउँदै गरौँला, ऋण भने तिर्दै गरौँला, बरु नमिठै खाउँला, अरूले जस्तो राम्रै नलाउँला, सुख दुःख मिलेर काटौँला, हजुर साथ भए पुग्छ भन्नु कहाँ नराम्रो हो र। यस्तो सुन्न त भाग्यमा सिरी लेखेर आउनुपर्छ, नत्र बुढा विदेश हुँदा बुढी बिग्रिएकी घटना खोज्न टाढा जानै पर्दैन। बुढी आमाको स्याहार गर्दै घर धानेर बसेकी छिन्, कुन शब्दले बयान गरौँ उनको, निशब्द छु म। तिमी जस्तो बुझ्छ कि मान्छेले पनि यस्तो कुरा नगर न सानो, बरु आमालाई पनि सम्झाऊ, छोरोलाई पनि सम्झाऊ, मेरो अभाव खड्किन नदेऊ त्यहाँ कसैलाई पनि।
बाध्यता बुझेकी छौ त मेरो? कुन जन्ममा के धर्म गरेको रहेछु मैले? श्रीमती त पाक्कै हो, यस्तै 32 गुणले युक्त। फुर्काउँदै सम्झाउन खोजेँ। ल ल, धेरै फुर्काउनु पर्दैन, अर्को दशैंमा पनि आउनु भएन भने मैले जानेको छु। भोलि त टिका हो, घाँस काट्न भ्याइँदैन, आजै काटेर पुर्याइराख्नुपर्छ, बाई भन्दै फोन राखेकी थिए। लिले मस्त घुर्दै सुतिरहेको छ। म भने अझैसम्म निदाउन सकिरहेको छैन। लिलेको मोबाइलमा फोनको घन्टी बज्यो। मस्त सुतेको उसले थाहा पाएन। उसलाई उठाउँ भने के गर्दै बसिरहेको थिइस् अहिलेसम्म भन्लान्, फेरि गाली गर्छ, अनेक सोच्दै बसेको होला भनेर। धेरै टेन्सन नलिके पागल होलास् भनेर बेला बेलामा सम्झाइरहन्छ उसले। त्यसैले म निदाए जस्तो गरेँ। दोस्रो चोटिमा ऊ आफै बिउजियो। उसको बुबा बिरामी थियो भन्ने थाहा थियो, तर आज साह्रै गाह्रो भएर हस्पिटल लगेको रहेछ। अपरेसन गर्नुपर्छ भनेको रहेछ। ऊ फोनमा बोल्दा मैले सबै बुझेँ। उसले फोन राखेर छटपटाउन थाल्यो। अब म निधाएको नाटक गरिरहन सकिनँ। बिउजे झैँ गरेर के भयो साथी, किन नसुतेको भनेर सोधेँ। कस्तो नरकमा आइएछ यार, मेरो बाबाको भोलि नै अपरेसन गर्नुपर्छ भनेको छ रे। नेपाल फर्कन मन छ तर छुट्टी पाइँदैन, पैसा पनि पुग्दैन। 1.5 लाख डिपोजिट गर्नुपर्छ भनेको रहेछ भोलिसम्म। कहाँबाट लिएर आउँ, के गरौँ, हे भगवान। म उठेर नजिकै गएँ। अघिसम्म म मात्र दुखी थिएँ, अब साथी पनि थपियो। माइनस माइनस प्लस त स्कुलमा हिसाब पढ्दा मात्र भयो, वास्तविक जीवनमा दुःख दुःख जोडेर खुसी कहिल्यै भएन, नत्र हामी संसारकै खुसी मानिस हुन्थ्यौँ होला। आफै आत्तिएको भए पनि नआत्तिन आग्रह गरेँ। गिलासमा पानी सारेर पिउन लगाएँ। मन त थियो भन्नलाई, हिँड अहिले नै जाउँ गाडी स्टार्ट गरेर, तर ड्राइभर भएर पनि आफ्नो जिन्दगीको गाडी आफैले चाहे जसरी कुदाउन पाइएको छैन। भोलि बिहानै मुदिरसँग अनुनय विनय गरौँला, छुट्टी दिए ठिकै छ, नदिए एडभान्स स्यालेरी भए पनि मागेर पठाउँला। के गर्ने त, यस्तै रहेछ हाम्रो कर्म भन्दै सम्झाउन खोजेँ। बिहानको प्रतीक्षामा हामी फेरि जसोतसो निधाउन कोसिस गर्दैछौँ। रहरले होइन, बाध्यताले म परदेश आएको भनेर भित्तामा लेखेको छु। त्यसै मुनि सुतेर म मनमा नै सोच्दैछु, ल चाडबाडमा त बिदा दिएन, तर आमा बुवा बिरामी हुँदा पनि नेपाल जान नपाउने कस्तो ठाउँ हो। साला म धेरै बस्न सक्दिनँ यहाँ, नेपाल फर्किन्छु। तर मलाई थाहा छ नेपालमा फर्किएर पनि सजिलो जीवनको प्रत्याभूति गर्न सक्दिनँ। अझै समस्याको चाङले खुसीको बाटो नै छेकिदिन सक्छ। मेरो मनमा त्यही प्रश्न घुमिरहन्छ, के नेपाल फर्किएर राम्रो गर्न सकिन्छ? नेपालको अवस्था त्यस्तै छ, फर्केर के गर्ने? तर मनले अझै नेपाल फर्कने आशा बोक्छ। हामी सबै परदेशीहरूको एउटै भनाइ हो, देशमा अवसर पाएको भए हामी किन यो परदेशी जीवन बिताउन पर्थ्यो? लिले पनि निधाउन सकेको छैन, मलाई थाहा छ। घरि यता घरि उता फर्कैदैछ ओछ्यानमै। म अझै सोचिरहेको छु, नेपालको राजनीतिमा कहिले सुधार आउँछ, अवसर कहिले प्राप्त हुन्छ, आफ्नो माटोमा फर्केर काम गर्न पाए हुन्थ्यो भन्ने भावनाले मलाई चिमटिरहन्छ। देशको बिग्रदो अवस्था, भ्रष्टाचार र अस्थिरताका कारण हामी जस्तो हजारौं युवा विदेशी भूमिमा पसिना बगाउन बाध्य भएका छौँ। म त कति बेला निधाएछु, सायद लिले निधाउन सकेन होला। अरू दिनभन्दा चाँडै नै उठेर मलाई पनि उठायो। राति भने जस्तै हामी हातमुख धोएर अफिसतिर दौडियौँ। एकछिनपछि केसर आयो। हामीले हाम्रो समस्या सुनायौँ। सकारात्मक भयो उनी। मुदिरसम्म कुरा लगिदिने भयो। थोरै भए पनि मनमा आशा पलायो। तर साहुले नभनेसम्म केही हुँदैन। हाम्रो ओमनी केसर ठिकै छ। साथीहरूको कुरा सुन्छु, नेपाली केसर भएर पनि नेपालीलाई नै हेप्छन् रे। हुन पनि हो, यहाँ राम्रो पोस्टमा हुनेहरूले हामी जस्ता सानालाई मान्छे गन्दैनन्, बोल्नै खोज्दैनन्। नेपाली भनेर मात्र कहाँ हुन्छ र हजुर। मुदिर भेट्न लिले र केसर गए। म गोजीबाट मोबाइल झिकेर हेरेँ। परार साल दसैँको टीका लाएपछि परिवारसँग खिचेको फोटो वालपेपरमा थियो। आज त टीकाको दिन, कति रमाइलो हुँदै होला नेपालमा। सबैले फेसबुकभरि फोटो हालेका होलान्, के हेर्न सकिन्छ र? फेसबुक पनि खोल्न मन लागेन। घरमा फोन गरौँ भने नि आमा रोइहाल्छिन्, झन् मन खिन्न हुन्छ। बरु भोलितिर एकैचोटि बिजी भएर कल गर्न भ्याइन भनौला। अरूले कसरी सक्छन् होला भिडियो कलमा टीका लगाउन? हुन त खुसी उनीहरूले हो, अनेक गर्ने, हामीलाई कहाँ त्यस्तो चटक गर्ने फुर्सद हुनु। लिले आयो, खासै उत्साह देखिएन मुहारमा। म डराएँ र सोधिहालेँ, के भयो कुरा?
छुट्टी त मिल्दैन, पैसा चाहिँ दिन्छु भन्यो। मैले अँगालो हालेँ, ढाडमा ढपढपाएँ। मनमा नै भगवान्लाई धन्यवाद भने। दङ्ग पर्यो होला लिले, के गर्दैछ आज यो भनेर। ल पैसा लिएर नेपाल पठाइहाल, राम्रोसँग उपचार गर्नु भन्नु बाबाको, म चाहिँ काममा जान्छु ल। ऊ बोल्न सकेन, अफिसभित्र गयो। म पनि कामतिर लागेँ। यस्तै हो छोरा मान्छे, पर्यो भने ज्यान दिन सक्छन्, तर बोलेर माया जताउन जान्दैनन्। दशैं न ससैँ इस परदेशमा काममा लागियो, तर मानसपटलमा कुरा खेलिरह्यो। मेरो अन्तिम निर्णय स्पष्ट छ, अब धेरै समय बस्दिनँ, म आफ्नै देशमा फर्किन्छु। म आफ्नै देशमा सङ्घर्ष गर्न तयार छु, तर मनभित्र एक कुनामा एउटा डर अझै बाँचिरहेको छ। नेपालमा फर्केर के गर्ने, म सफल हुन सक्छु? तर त्यो डरलाई पछाडि पार्दै अगाडि बढ्न चाहन्छु। दशैंको सम्झना, घरको याद र परदेशको पीडाले मलाई नेपाल फर्किनका लागि प्रेरित गरिरहेको छ। म सोच्दैछु, म केही गर्छु, म फर्किन्छु। तर सँगसँगै मनमा फेरि अर्को द्वन्द्व पैदा हुन्छ, कि नेपालमा फर्किएर सबै कुरा ठिक हुन्छ त? जीवनको यो ठूलो प्रश्न मनमा खेलाउँदै म गाडी स्टार्ट गरेर सामान डेलिभरीका लागि अगाडि बढ्छु।